मुख्यमन्त्री कप 2081 को आज सेकेन्ड लास्ट डे र पहिलो सेमिफाइनल खेल भर्खरै सम्पन्न भएको छ र बागमती प्रदेशको विरुद्धमा गण्डकी प्रदेशले सोझो सेटमा जित हासिल गरिरहँदा गण्डकीबाट जर्सी नम्बर 1 का चर्चित खेलाडी धेरैको मनमुटुमा बस्न सफल, खास गरेर गण्डकी प्रदेशको फ्यान बेसको हिसाबले पनि एकदमै धेरै दर्शक श्रोताहरूको मनमुटुमा हुनुहुन्छ र हिमाल सुनारी भनिसकेपछि नचिने दर्शक श्रोता कमै मात्र हुनुहुन्छ। हिमाल सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
कस्तो लागिरहेछ आज म्यान अफ the match पनि हुनुभएको छ र त्योभन्दा अगाडि चाहिँ मलाई सोध्न मन लाग्यो, भोजपुर कस्तो लाग्यो?
भोजपुर एकदम राम्रो छ, डाँडामा मिलेको बस्ती छ है, बजार छ, सहर छ। मैले यहाँ आउनुभन्दा अगाडि भोजपुरको बारेमा अलिकति अवलोकन गरेको थिएँ, अनलाइनमा टिकटकहरूमा चाहिँ देखेको थिएँ। जस राम्रो ठाउँ छ, मिलेको ठाउँ चाहिँ एकदम राम्रो छ।
म्यान अफ the match भइरहँदा भोजपुरे खुकुरी भर्खरै प्राप्त गरिरहँदाखेरि होइन झिकेर फोटो खिच्नुपर्छ कि के हो भन्दै हुनुहुन्थ्यो होइन, सायद भोजपुरे खुकुरी पहिलोपटक पाउँदै हुनुहुन्छ होला होइन?
हजुर, मैले पहिलोचोटि। हजुर,
यो हुन त सहजै भयो जित, सेमी फाइनलबाट फाइनल प्रवेश गरिरहँदा गण्डकीले बागमतीलाई सहजै 3-0 को सोझै सेटमा नै हराउनु भयो होइन। यो सेमी फाइनलको चाहिँ अनुभव कस्तो रह्यो तपाईँलाई?
अनुभव हाम्रो टिम कोर्डिनेसन मिलाउन थियो, जस कोर्डिनेसन मिलाउनलाई मौका पाइयो भनौँ न। अब हाम्रो नयाँ खेलाडीहरू हुनुहुन्छ, सेटमा कोही नयाँ हुनुहुन्छ, आउनु भएको छ, त्यही भएर सेट मिलाउन चाहिँ पाइयो भनौँ न। अब सेट मिलाउन चाहिँ अलिकति टाइम मिल्यो भनौँ। हजुर।
तपाईँहरूको फ्यान फलोवर्स धेरै हुनुहुन्छ, अघि पनि मैले भने होइन, कमेन्टमा चाहिँ के आइरहेछ भने इन्द्र लगायतको खेलाडीहरू किन छुट्यो भन्ने छ, खास कारण के थियो?
ए, हाम्रो इन्द्र भाइ, सन्तोष भाइहरू चाहिँ आफ्नै गाउँमा पालिका स्तरीय, आफ्नै जिल्लामा पालिका स्तरीय गेम भएको हुनाले सल्लाह गरेर चाहिँ हामीलाई यो गेममा चाहिँ हामी जान भ्याउन्नौँ दाइ भनेर चाहिँ सल्लाह गरेर हामीले नयाँ उहाँहरूको ठाउँमा नयाँ भाइहरूलाई लिएर आएको छौँ। जस भाइहरूले मौका पाउनु भएको छ, राम्रो गर्नु भएको छ। जस हजुर।
फाइनल प्रवेश गर्नुभएको छ, कोशी र सुदूरपश्चिममा को आउँछ जस्तो तपाईँको अनुमान चाहिँ कस्तो लाग्छ?
गेम हो भन्न सकिन्न, हारजित हुन्छ, तर यसो हेर्दाखेरि स्ट्रङ चाहिँ कोशी प्रदेश अलिकति स्ट्रङ चाहिँ देखिन्छ। सुबको पनि नराम्रो त होइन, तैपनि सेट टिम चाहिँ छैन उहाँहरूको, त्यही भएर अलिकति कोशीको चाहिँ स्ट्रङ देख्छु म चाहिँ।
भेट हुने सम्भावना कोशीसँग प्रबल छ भन्ने कुरो हो।
खै अब गेम भन्न सकिन्न, सायद अब होला, हुनसक्छ सायद।
आज तपाईँसँग हामी पहिलोपटक जोडिँदैछौँ है, मैले अघि सुरुमा पनि जोडेँ, तपाईँहरूको फ्यान फलोवर्सको हिसाबले गण्डकीलाई यति धेरै माया गर्नुहुन्छ अनि हिमाल सुनारी भनिसकेपछि त अझ फोटो खिच्ने, सँगै बसेर फोटो खिच्नेहरूको पनि त्यो घुइँचो देखिरहँदाखेरि छुट्टै खालको छ कि तपाईँहरूको क्रेज। यो क्रेज यो गण्डकीप्रति हुनुको कारण र हिमाल सुनारी भनिसकेपछि एउटा छुट्टै क्रेज हुनुको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
हरेक टुर्नामेन्टहरूमा हामी सँगै खेल्ने घरेलु टिम भएर होला सायद सबैजनाले माया गरिदिनुहुन्छ। देश तथा विदेशमा रहनुभएका सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु म लगायत हाम्रो टिमको तर्फबाट। सायद घरेलु टिम भएरै होला, हरेक टुर्नामेन्टमा चाहिँ नेपालमा हामी सहभागिता चाहिँ जनाएकै हुन्छौँ, त्यही भएर नि होला सायद।
अर्को कुरा चाहिँ नि सबैले सोध्ने चाहिँ हिमाल सुनारी जब स्पाइक बिगार्छ अथवा सपार्छ कुनै पनि बेलामा त्यो मुस्कान चाहिँ हिमालबाट कहिले पनि हट्दैन, कहिले रिसाएको देखिँदैन भन्छ, यसको कमाल चाहिँ के हो हिमाल सर?
बानी यस्तै भएर होला। हजुर, बानी यस्तै भएर होला।
तपाईँलाई एकदमै हताश पनि छ होला सायद। अन्तिममा एउटा प्रश्न है, गण्डकी प्रदेश यो स्थानसम्म आइपुगिरहँदा दर्शक श्रोताहरूले एउटा विभागीय टिमलाई टक्कर दिने पब्लिक स्तरको टिम चाहिँ गण्डकी नै हो भनेर अहिले चिन्न थालेका छन् नि त। गण्डकी प्रदेश यो स्थानसम्म आउनुमा खेलाडीको तपाईँहरूको आफ्नो मेहनत, लगनशीलता र लगाव त छँदैछ, त्यो सबैले देखेको कुरा हो। गण्डकी प्रदेश सरकारले चाहिँ गण्डकीको टिमलाई कुन ढङ्गले हेरिरहेको छ, म्यानेजमेन्टमा खेलाडीलाई तालिम लगायतका क्लोज क्याम्पहरूमा कस्तो छ सपोर्ट प्रदेश सरकारबाट?
प्रदेश सरकारबाट सक्दो साथ सपोर्ट चाहिँ गर्नुहुन्छ। हरेक टुर्नामेन्टमा त नभनौँ, तैपनि अब सक्दो सहयोग चाहिँ गरिराख्नु भएको छ आफ्नो ठाउँबाट। प्लस हामीलाई चाहिँ विशेष गरी बाहिरबाट हेल्प गर्नुहुन्छ सबै दर्शक महानुभावहरूले, त्यही भएर हामीलाई अलिकति यताउति टिम लिएर हिँड्नलाई अलिकति सहज चाहिँ भएको छ। प्लस प्रदेश सरकारले नि ठिकै होला, अब म खासै नजिक त छैन, त्यही भएर ठिकै ठिकै गर्नुभएको छ, अब राम्रै होला।
हस् हस्, यहाँलाई thank you.
हस्, धन्यवाद।
हिमाल सुनारी सबैको चाहिँ नजरमा होइन, उहाँहरू जब गण्डकी प्रदेश कुनै ठाउँमा गएर इभेन्टमा जब हिँड्यो है गण्डकी प्रदेश भनेपछि त्यो फ्यान फलोवर्सले त्यो ग्रुपमा मेरो तर्फबाट यति हजार अथवा मेरो तर्फबाट यति लाख भनेर नै त्यो सेयर गर्नुहुन्छ कि त्यो देख्दै गर्दा चाहिँ हामीलाई पनि बडो गर्व लाग्छ। यो चाहिँ अरूले पनि सिक्न जरुरी छ। र आजको म्यान अफ the match उहाँ हुनुहुन्थ्यो। हामी फेरि योभन्दा पछाडिको सेमिफाइनल खेलबाट म्यान अफ the match हुन सफल जो हुनुहुन्छ उहाँसँग पनि जोडिनेछौँ। हस्, thank you.